अब अगस्त्य ऋषिका शिष्य जसको नाम थियो सुतीक्ष्ण, भगवान श्रीरामको भेट सुतीक्ष्णसँग भयो। अगस्त्य ऋषिको कुटी सोध्नुभयो, उनले बताइदिए भगवान अगस्त्य ऋषिको कुटीमा म हजुरलाई पुर्याउँछु भने। भगवानको साथसाथमा हिँड्दै हिँड्दै साना कुराहरू बताउँदै बताउँदै सुतीक्ष्णलाई लिएर भगवान अगस्त्य गुरुकोमा जानुभयो। अनि त्यस पछाडि अगस्त्य गुरुले स्तुति वन्दना गर्नुभयो, भक्ति माग्नुभयो र भगवान श्रीरामले प्रभु म कहाँ बसौँ भन्दा अगस्त्य ऋषिले उही वाल्मीकि ऋषिले भने जस्तै ठाउँहरू बताउँदै अन्तिममा गएर तपाईँले अब यो पञ्चवटीमा विराजित रहनुपर्छ प्रभु, यस पञ्चवटीमा बस्नुपर्छ भनेर आज आज्ञा गर्नुभयो। अब पञ्चवटीमा विराजित रहनुपर्छ, किनभने यो ठाउँ योग्य ठाउँ हो, पाँचवटा वृक्षहरूले सुसज्जित भएको ठाउँ, यो पञ्चवटीमा बस्नुहोस् रघुराय भनेर अगस्त्य ऋषिले यहाँ बस्नु भन्नुभयो र भन्नुहुन्छ, बास करौ रघुकुल राय,
बास करौ रघुकुल राया, कीजे सकल मुनि परदाया, कीजे सकल मुनि परदाया। चले राम मुनि आयस पाए, चले राम मुनि आयस पाए, तुरत ही पंचवटी निरलाए, तुरत ही पंचवटी निरलाए।
र पञ्चवटीमा बस्ने कुराहरू भए। त्यस पछाडि पञ्चवटीमा विराजित रहनुभयो। पञ्चवटीमा एउटा कुटी बनाइयो, त्यहाँनिर भगवानले भक्ति मार्गको वर्णन गर्नुभएको छ, रामगीताहरूको पनि बारेमा वर्णन आउँछ, हिजो मैले भनिसकेँ। अनि सरहरू भगवानले अन्तिममा गएर भन्नुभयो कि भक्तिका बारेमा पनि कुरा गर्नुभयो। त्यस पछाडि जसको हृदयमा काम छैन, जसको हृदयमा मद छैन, जसको हृदयमा दम्भ छैन, अनि जसको शरीर रोमाञ्चित हुँदछ, बेला बखत कथाहरू सत्सङ्गहरू सुनेर शरीरहरू रोमाञ्चित हुँदछन्, वाणीहरू गदगद हुन्छन्, कहिले अरूको प्रशंसामा लागिरहन्छन्, कहिले कहिले नेत्रबाट अश्रुका धाराहरू बगिरहन्छन् भने म सधैँभरि उनीहरूको वशमा रहन्छु। भगवान श्रीराम यही भन्नुहुन्छ, मम गुण गावत पुलक शरीरा गद गद गिरा नयन बहनीरा काम आदि मद दम्भ न जाके तात निरन्तर बसमी तात। म हेर्नुहोस्, भगवानलाई वशमा गर्ने सबैभन्दा सजिलो तरिका भनेको यही हो। मैले अस्ति भनिसकेको छु। मान्छेहरू भन्छन् नि अहिले पुराण लाएर के गर्नु, खर्च गरेर बरु हस्पिटल बनाउनु, बरु के गर्नु, यो पुराणभन्दा योभन्दा ठुलो हस्पिटल कहीँ बनिँदैन। किन? यो जुन यहाँ गौधाममा पुराण लागेको छ नि, यो त यस्तो हस्पिटल हो, यो त अहिले अपरेसन भइरहेको छ, हाम्रो हलबडीको अपरेसन भइरहेको छ। एकचोटि जय श्री राधे भनिदिनु सबैले। मान्छेहरू यहाँ उनीहरूलाई चलाइ दिनुपर्छ हामीले के यो त एकदम यो तनको बढी यसले मनको हलबडी चेक गर्ने यो जग्गा हो। यो अहिलेको हस्पिटलमा त के छ, उल्टा सिधा भयो भने राधेश्याम दबाई, दबाको दबाई, दबाई खान थाले पछाडि दबिएको दबाई हो कहिले पनि। तर यो हस्पिटलमा आउनुभयो, यो त अपरेसन थिएटर हो, यो एकदम बाबु के भयो, एकदम नजिकै कक्षामा तपाईँहरू आइपुग्नु भएको छ। त्यसैले यो हस्पिटल खोल्नु यो भन्नको लागि योभन्दा ठुलो हाम्रो मनको हस्पिटलहरू के हुनुहुन्छ, जहाँ बसे पछाडि मनका रोगहरू निको भएर जान्छ, जहाँ बसे पछाडि सन्त हरिकथा भगवन्तका चर्चाहरू हुन्छन्, शरीरहरू रोमाञ्चित हुन थाल्दछन्, वाणीहरू गदगद हुन थाल्दछन्, काम मद दम्भ आदि जे होस् त्यो सम्पूर्ण कुराहरू निक्लेर जान्छ। योभन्दा ठुलो हस्पिटल हाम्रो लागि कहाँ होला र भगवानका भक्तहरूको लागि? एकचोटि सबैले जय श्री राम भनिदिनुहोस् ल।
जय श्री राम।
त्यो हस्पिटलमा त कहिले कहिले उल्टा सुल्टा हुन्छ, तर यो हस्पिटलमा सुने पनि नसुने पनि आइयो भने नि उल्टा सुल्टा कहिले पनि हुँदैन। आइएर यस पवित्र धाममा, यस पवित्र तीर्थमा आएर श्रवण गर्न पाइयो भने नि मन माही, मन अत्यन्त आतुर भएर प्रभुका चरणहरूको खोजी गर्छ। त्यसैले त यहाँ बसिन्जेल एउटा फाइदा छ, तपाईँले कसैको पनि बिगार गर्न सक्नुहुन्न। यहाँ बसिन्जेल तपाईँको कसैले पनि बिगार गर्न सक्दैन। यो त दुईटा प्रत्यक्ष फाइदाको कुरो हो। यहाँ बसिन्जेल कथा सुनिन्जेल, कीर्तन गरिन्जेल, कथा सुनिन्जेल यता अगाडि नआइकन तपाईँहरू, अनि यहाँ बसिन्जेल कथा कीर्तन सुनिन्जेल कसैले पनि कसैको अहित गर्न सक्दैन भक्तजन। यो एउटा प्रत्यक्ष रूपमा फाइदा हो यो। त्यसैले यहाँ त यो त बहुत ठुलो कक्षामा हामी आइपुगेका छौँ। हाम्रो मनको लागि योभन्दा ठुलो अरू के हुन सक्छ होला, अरू कहीँ छैन। अब पञ्चवटीमा भगवान श्री राम विराजित हुनुभएको बेला रावणकी एउटी बहिनी थिए जसको नाम के थियो? शूर्पणखा। शूर्पैव नखा यस्य इति शूर्पणखा। यसको नङ चाहिँ नाङ्लो जत्रो थियो अरे, त्यही भएर यसको नाम शूर्पणखा। तपाईँहरूको त छैन होला नि ठुला ठुला नङ, होइन? त्यसो भएको हुनाले शूर्पैव नखा यस धेरै धेरै लामा नङ पाल्नु यो राम्रो। नङ भनेको नि भागवतमा त यहाँसम्म लेखिएको छ, नङ र केशलाई साह्रै नराम्रो मानिएको छ। रोग लाग्ने भनेको नङ र केशबाट छोरा मान्छे। र यो रोग नङ पाल्नेवाला व्यक्तिको शक्ति हुँदैन, याद गर्नुहोला। नङ पाल्ने अरू जनावर जसले नङ पाल्छ नि अरूको मात्रै मान्छेले नङ पाल्यो भने शक्ति हिँड हुन्छ। हुन त अब अहिले राम्रो राम्रै देखिनुपर्छ, नक्कली पनि नङहरू आइसकेका रहेछन्, खास राम्रो होइन। आफ्नै नङ पनि धेरै लामो बनाएर पाल्नु राम्रो मानिँदैन भक्तजन। र यसले के गरेको थिए? सुपनखा रावण के बहिनी, दुष्ट हृदय दारुण जस अहिनी, पञ्चवटी सो गई एक बारा, देखी विकल भई जुगल कुमार।
जुगल
कुमार। पञ्चवटीमा पुगी यो शूर्पणखा। र यति मैले भन्न खोजेको के हो भने केस त पाल्नै पर्छ आमा दिदीबहिनीहरूले। छोरा मान्छेले धेरै ठुलो केस पालिराख्नु खासमा हुँदैन। हुन त मैले पनि 2-4 महिना अगाडि पालेको थिएँ। भन्न खोजेको के हो भने या त तपाईँको त्यो आश्रम अनुसार पनि तपाईँले केस दारीहरू पाल्नु पर्यो होइन, त्यो अनुसार हुन्छ। अब साधु सन्त भएर बस्नु पर्यो, गृहस्थी भए पछाडि मातापिता हुनुहुन्न, हामीले त्यस अनुसार आफ्ना कर्महरू पनि परिपूर्ण गर्नु पर्यो। यसमा सारा विधि विधानहरू छ, तर नङ चाहिँ सबैभन्दा नराम्रो कुराहरूको बारेमा यहाँनिर वर्णन छ। धेरै लामो त पक्कै पनि छैन, भयो भने पनि काटिहाल्नुहुन्छ यति सुनेपछि त तपाईँहरूले। अब किनभने यसले गर्दा अहित हुन्छ भने र राम्रोको रूपमा केसलाई राम्रो बनाउन सकिन्छ। केस नारीहरूको लागि त गहना नै केस हो, धेरै ठुलो महिमा छ केसको। र यो पञ्चवटीमा शूर्पणखा आइपुगे अनि दुईजना जोडी जुगल कुमार, यो दुईजना राम र लक्ष्मणलाई राम्रो देखी, साथमा सीता अलि पर्तिर हुनुहुन्थ्यो, सीतालाई पनि देखी। अनि शूर्पणखा जस्तै राक्षसी जसमा धर्म पनि छैन, ज्ञान शून्य छ, कामान्ध नारी छ, फेरि हृदय काम मात्रै बोकेर हिँडिरहेको छ। अनि यो स्त्री यस्तै छ, मनोहर पुरुषलाई देखेर ऊ केही न केही नाता लगाउँदै लगाउँदै उसलाई के गर्न भन्छ, आफ्नो आफ्नो नजिक नजिकै आफ्नो वशमा गर्न चाहन्छ। उसले आफ्नो रूपले अनुहारले अरू कसैलाई वशमा गर्न चाहन्छ यो शूर्पणखा। र अहिलेसम्म बिहे गर्न भनेर धेरै ठाउँ हिँडी मानिलियौँ, तर उनले आज योग्य वर भेटेको छैन जस्तै गरेर रामको नजिकै आइपुगे, भगवान श्री रामको नजिकै आइपुगे शूर्पणखा। अनि शूर्पणखा नजिकै आइपुगेर भगवान श्री रामसँग रामलाई देख्ने बित्तिकै मुसुक्क हाँसी र भित्रभित्रबाट पति बनाएर। एउटा कुरो भन्छु तपाईँहरूलाई, मनले त पति जति पनि बनाउन पाइन्छ, उसले मन पर्यो रामलाई, तर राम त एउटैको मात्रै हो, राम त दुईटाको होइन। मनले पति चाहियो। अनि मुसुक्क हाँसेर रामको अगाडि आएर के भने, बोली वचन बहुत मुसुकाई। मुसुक्क हाँसेर यसले के भने, तुम सम पुरुष
मौसम नारी,
समना, तुम सम पुरुष
मौसम नारी, यह संजोग विधि रचा विचारी, यह संजोग विधि विचारी, अब पुरुष जग माही, मम अनुरूप पुरुष जग माही, देखियो खोजी लोक तिहु
आहा, मुसुक्क हाँसेर यसले के भने भने, हे राम, हे राजकुमार, तिमी जस्तो पुरुष म जस्तो स्त्री, तुमसम पुरुष नमो सम नारी यह संजोग विधि रचा विचारे। यो जोडी त, हाम्रो जोडी त सायद ब्रह्माले नै रचेको हुनुपर्छ भन्छ, यत्र यत्र नङ पालेर वरिपरि घुम्छ। अनि उसले आफै के भने, यस्तो जोडी त ब्रह्माले नै रचेर पठाइदिनु पर्दछ। मम अनुरूप पुरुष जगमाई। भगवान रामलाई एक्लै बोल्दै उसले भने, मैले मेरो अनुरूप आजसम्म बेहुलो, मलाई योग्य लाग्ने केटो आजसम्म मैले भेटेको थिइनँ। देखियौँ खोजी लोक तिहुनाई, मैले तिनै लोकमा खोजिसकेँ, यो जगतभरिमा मेरो लागि योग्य वर कोही पनि छैन, आजसम्म मैले भेटेकै थिइनँ। त्यसैले म कुमारी थिएँ, अब मैले तिमीलाई देखेँ, केही चाहिँ मन मानेको छ, राम्रो त तिमी पनि होइनौ भन्दै रहेछ रामलाई। ल हेर्नुहोस् न, रामभन्दा सुन्दर को छ र? कुरो बिग्रिन्छ कि भनेर शूर्पणखाले नि त्यो के भन्छ यसले भनेर भन्दा, भेटिन त संसारमा त भेटिन, तिमी पनि ठिकै हो, काम चल्छ तिमीसँग चाहिँ हुन्छ हुन्छ भनेर भन्दै रहेछ। मनमाना कछु तुमही निहार, तिमीलाई देखेर केही न केही मन निहारेको छ, केही न केही मन मानेको छ भनेर भगवानलाई गएर भनी। त्यस पछाडि भगवानले सीताजीतर्फ फर्केर हेर्नुभयो श्रीरामले। सीताजी पनि नजिकै थिइन्। अनि भगवान श्रीरामले शूर्पणखालाई त्यहाँ भन्नुभयो, इसारा गर्नुभयो, उता देखाउनु भयो। भन्न खोज्नु भएको के थियो भने, सुन्दरी तिमी यति सुन्दरी रहेछौ, मन मानेकै छैन भने मभन्दा पनि राम्रो ऊ त्यहाँ बसेको छ, त्यो कुमार केटो, त्यता जाऊ। भाइतिर देखाउनु भयो भगवान श्रीरामले, सुन्दरी सुनु मे उनकर, तिमीलाई लाग्छ भने कछि लक्ष्मण रिपु भगिनी जाने, प्रभु बिलोकी बोले मृदुवाणी। भगवानले लक्ष्मणजीलाई इसारा गर्नुभयो, किनभने उतैतिर जाऊ भन्नुभयो। शूर्पणखा गरेर फर्केर गई लक्ष्मणतिर। अनि लक्ष्मणतिर फर्केर कोमल वाणीले भने, उनले लक्ष्मणलाई गएर भनी, प्रस्ताव राखे विवाहको लागि। आइरहेथेँ म विवाह गर्न तिम्रो दाजुसँग, तर तिम्रो दाजुले विवाह गरेका रहेछन्, सौता लाग्न म जाने, सौता पो यति सौता, तिमी कुमारा रहेछौ, तिम्रो विवाह भएको रहेनछ, म तिमीसँग विवाह गर्न आएको छु भनेर भन्दा लक्ष्मणजीले बहुत सुन्दर जवाब दिनुभयो। के भन्नुभयो? सुन्दरी सुनु मे उनकर
दासा, सुन्दर सुनो मैं उनकर दासा, पराधीन नहीं तोर सुपासा, पराधीन नहीं तोर सुपासा।
आहा सुन्दरी, तिमी राम्री त निकै राम्री रहेछौ। सुन, तिमीले जसले मलाई यहाँ पठाउनु भयो नि, म त उनको दास हुँ, मसँग बिहे गर्यो भने म त दास हुँ, नोकर हुँ, उहाँको चरणको सेवा गर्नुपर्छ, रात दिन तिमीलाई समय दिन पाउँदैन र तिमी यति राम्री छौ, मैले समय दिन नपाउँदा तिमीलाई भोलि गाह्रो होला मसँग जीवन बिताउन। त्यसैले अहिले नै सोचिहाल, मसँग बिहा गर्यो भने दाससँग विवाह गरेर कहिल्यै सुख हुँदैन। मेरो त कहाँ समय नै छैन तिमीलाई समय दिने, म त दास हुँ जसले तिमीलाई यहाँ पठायो, त्यसैले तिमीलाई सुख हुँदैन। अब लक्ष्मणजीले के भन्नुभयो यो शूर्पणखालाई? प्रभु समर्थ कौशलपुर राजा। हेर्नुहोस् न लक्ष्मणजीले, बरु तिमी उसँगै जाऊ, कौशलपुर अयोध्याका राजा उनै हुन्, उनका बुवाले तिनटी गरेका थिए भने उनले दुईटा गर्दा केही पनि हुँदैन, जाऊ उतै भन्नुभयो। बाउले तिनटा गर्दा हुन्छ भने छोराले पनि दुईटा गर्दा केही फरक पर्दैन, जाऊ, राजा त उनै हुन्, म त नोकर हुँ, म त सेवक हुँ। जो कछु करही उनही सब छाजा। त्यसैले उहाँले जे जस्तो गरिन्छ उहाँलाई नै सुहाउँछ, मलाई सुहाउँदैन। हेर तिमी त कति राम्री, ओहो लु सुन्दरी हुँदैन, लु जाऊ उतै रामसँगै सुहाउँछ। सामर्थ्यवान व्यक्तिले त जे गर्दा पनि भइगयो। किन लक्ष्मणले ढाँट्नु भयो जीवनमा भन्दा, दाइले पनि त मलाई कुमारा छ भनेर ढाँट्नुभयो नि त, मैले चाहिँ ढाँट्न नपाउने। रामले पनि मेरो भाइ कुमारा छ भन्नुभयो नि त, कुमारा छ, बिहे गरेकै छैन भन्नुभयो। लक्ष्मणजीले पनि भन्नुभयो मेरो दाइ सामर्थ्यवान कौशलपुरका राजा हुनुहुन्छ, बुवाबाले तिनटी छन्, मेरा दाइले दुईटा गर्नुहुन्छ, लु जाऊ तिमी उतै फर्केर जाऊ। यति भनेर के भनिदिनु भएको थियो, फेरि उतापट्टि गई अनि राम लगाएर भने तपाईँको भाइ त कस्तो रहेछ हौ भनेर, के भयो भनेर बोल्न पनि जान्दो रहेछ, त्यस्तोसँग त जिन्दगी कसरी बित्छ र मेरो भनेर भन्यो। एकचोटि जय श्री राम भनिदिनु सबैले, कस्तो रहेछ त्यस्तोसँग म कसरी जिन्दगी बिताउनु हुँदैन।
जय श्री राम।
अनि त्यस पछाडि उसले गएर भनी त्यसो भएको हुनाले म अर्काको पराधीन पनि हुन सक्दिनँ, हजुर मलाई ग्रहण गरिबक्सियोस् भनेर आज यस प्रकारले भन्नुभयो। भगवान श्री रामले भन्नुभयो अब के गर्नु, यो कहिले यता कहिले उता पठाएको पठाइ गर्नुभयो। रामले लक्ष्मणलाई इसारा गर्नु यसो गरिदिनु भयो। रामले परैबाट गरिदिनु भयो, लु जाऊ त, मेरो भाइलाई मैले इसारा कुरा गरेको छु, मेरो भाइले अब तिमीले भने जस्तै हुन्छ भनिदिनु भयो। आई फेरि आएर लक्ष्मणलाई आएर शिर निहुर्याई। लक्ष्मणले भन्नुभयो सेवकले सुख खोजेर कहिले पनि पाउँदैन, भिखारीले सम्मान खोजेर कहिले पनि पाउँदैन, व्यसनी व्यक्तिले जुवा तास आदि खेल्ने व्यक्तिले धन कहिले पनि कमाएर जम्मा गर्न सक्दैन। जय श्री राम सबैले भनिदिनुहोस्, याद गरिराख्नु। सेवकले सुख खोज्यो भने पाउँछ, सेवकले त दुःख मात्रै खोज्नु पर्छ। यदि हामी अकिञ्चन हो, हामी सेवक हुन चाहन्छौँ भने नि सुख खोज्नु हुँदैन, दुःखै चाहनु पर्दछ। अकिञ्चन दासानुदासले त दुःख मात्रै परिरहोस्। सेवक सुख चह मान भिखारी व्यसन धन शुभ गति व्यभिचारी, यहाँ भन्नुहुन्छ। र जो भिखारी छ, जो माग्ने गर्छ उसले सम्मान खोज्ने हुन्छ, माग्ने व्यक्तिले सम्मान कहिले पनि पाउँदैन। माग्नेले नै उसको मान नष्ट भइसक्यो, माग्नेले सम्मान खोज्नु हुँदैन। व्यसनीले, जुवा तास मदिराको व्यसनीले, जाँड रक्सी खाने मान्छेले कहिले पनि धन जम्मा गर्छु भनेर नसोच्नु। अरे गएको भयो। हिजो हामी अर्जुन धारा गएका थियौँ, दिल्लीबाट आउनुभएका दुईजनाले भन्नु यही मदिराकै बारेमा कुरा भएको थियो। यो मदिराले सबैलाई चौपट्टै पार्यो। महाराजजीले भन्नुभयो यो मदिरा खाँदाखेरि मान्छेको लागि लोभ उत्पन्न हुन्छ, शरम पनि हुँदैन भनेर भन्न थाल्नुभयो। दिल्लीबाट आएकाले भन्नुभयो मदिरा जो पान गर्दा सब जाना ही जाना है, आना कुछ नहीं है भन्नु। बडा राम्रो लागेको थियो। मदिरा जसले पान गर्न थाल्यो नि उसको सबै थोक जान थाल्यो, अब आउने चाहिँ केही पनि छैन, फाइदा केही छैन त्यहाँबाट बेनिफिट, सबै कुरो जान थाल्यो। सम्झिनुहोस्, गयो अब जिन्दगी बर्बाद भयो, बोतलमा हात पुग्यो, जिन्दगी गायब भयो। जय श्री राम भनिदिनुहोस्। हामीलाई त सिर्फ राम नामको रस पिउनु छ, राम नामको पान गर्नुहोस्, योभन्दा धेरै ठुलो अमृत कहाँ पाउनुहोस्। बोतलमा समातेपछि त सकिएन जिन्दगीमा। सबै थोक जानु छ भने मात्रै समाउनु, केही कमाउनु छ, केही देखाउनु छ भने त्यतातिर नलम्किनु, यही कुरा छन्। त्यसैले यहाँ व्यभिचारीले शुभगति खोज्नु पनि हुँदैन। जो व्यभिचारी छ त्यसले शुभगति खोजेर कहाँ पाउँछ? लोभी जसो छ चार गुणमानी, लोभीले यस नखोज्नु, अभिमानीले चारै फल अभिमानी जो रहेको छ भने धर्म कर्म काम मोक्ष पनि नखोज्नु। यदि यो खोज्दछन् भने उही आकाशबाट दुध दुहुनु सामान्य हो। आकाशलाई दुहेर दुध लिन चाहन्छन्, उनीहरूले त्यो प्राप्त गर्दैन। निर्लज्ज भएर यताउति हिँडिरहेकी थिए। भगवान श्रीरामले गरिदिनु भएको थियो। लक्ष्मणजीले कुरो बुझ्नुभयो, अति क्रुद्ध हुनुभयो। रामको इसारा पाएर के गर्नुभयो? लक्ष्मण अति लाघव सो नाक कान बिनु की ताके कर रावण कहाँ मानौ चुनती दीन। के गर्नुभयो? भगवान श्री लक्ष्मणजीले उसको नाक र कान काटिदिनु भयो, छट छट गरेर मात्र दियो। ठुलो फुर्ती लगाउँथे, नाक कान बिनाको बनाउनु भयो। मानव रावणलाई चुनौती दिँदै हुनुहुन्छ, किनकि रावणकी बहिनी हो नि त ऊ। त रावणलाई चुनौती दिनुभयो। नाक कान किन काट्नुभयो भनेर भन्दा सन्तहरू भन्नुहुन्छ नाक भनेको स्वर्ग हो, कान भनेको वेद हो। बुझिबक्सिनुहोस् है, नाक के भन्छ? ननाक पृष्ठम, संस्कृतमा नाकलाई स्वर्ग भनिन्छ। श्रुति भनेको कान, कानलाई के भनिन्छ? वेद भनिन्छ। जसले भगवान विरुद्धको कार्य गर्दछ, यस्तो कार्यमा अगाडि जान खोज्दछ, त्यसको नाक कान काटेर पठाइदिनु भनेको नाक भनेको स्वर्गमा पनि जान नजाने, जान पाउँदैन त्यो, स्वर्ग पनि जाने अधिकार खोसियो। श्रुति भनेको उसलाई वेदले पनि अब कल्याण गर्नेवाला छैन। आचरणले हीन भएका व्यक्तिलाई नपुनन्ति वेदाः, यो भनेको बुझ्नुभयो नि। अब नाक कान काट्नुको अर्थ यो हो शूर्पणखा। कस्ता कुराहरू छन् हेर्नु। अब लौकिक अधिकार पनि छैन, वैदिक अधिकार, स्वर्ग त जान पाइनँ, नाक गयो यसको, स्वर्ग गयो। अब वैदिक उसलाई कर्म गर्ने पनि अधिकार छैन। विरूप भई नाक कान बिनु भई विकरारा जनु सर्वशैल गेरुके धारा खरन दूषण पही गई बिला पता धिग धिग तब पौरुष बल भ्राता। र यस पछाडि के भयो त भनेर भन्दा नाक कान बिना ऊ विकराल भई शरीरबाट रगत बग्न थाल्यो। विलाप गर्दै गर्दै त्यस पछाडिबाट त्यो पर्वतमा धाराहरू बगिरहेको थियो। विलाप गर्दै गर्दै खर दूषणसँग गई र भनी, तपाईहरूको पुरुषार्थ, तपाईहरूको वीरतालाई धिक्कार छ, तपाईहरूको बललाई धिक्कार छ,